गाइज हैन, सबैजनालाई नमस्कार छ। It's me नवीन हैन। सबैजनाले सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। यो चाहिँ फर्स्ट भिडियो हो है। सबैजनाले म एउटा कुरा के भन्न चाहन्छु भने चाहिँ आज म हजुरहरूलाई एउटा लाइटरुमबाट फोटो एडिट गर्न सिकाउँछु हैन। कसरी भन्दाखेरि तपाईलाई एउटा जुन फोटो मनपर्छ एडिट गर्न, यहाँ अब एड गर्नु होला हैन। सर गएर है एड गर्नु होला, आफूलाई कुन फोटो मनपर्छ टट्ट मिलाएर यसरी एड गर्नु होला है। मलाई चाहिँ यो फोटो यसरी लाइटरुममा एड गर्नु होला। यसरी यो लाइटरुममा एड भइसकेको छ है, लाइटरुममा एड भइसक्यो। अब त्यसपछि चाहिँ यो लाइटरुममा जाने यसरी हैन, यसरी लाइटरुममा जाने हैन। त्यो लाइटरुम यहाँ आइसकेको हुन्छ है फोटो, ऊ यहाँ आइरहेछ। म चाहिँ पहिला नै एउटा कुरा हजुरहरूले एउटा फोटो एडिट गर्न आउँछ भने एउटा कुरा थाहा पाउनु भएन होला हैन। यस्तो हुन्छ, मैले जुन फोटो यो एडिट गरिरहेको छु नि, यो पहिलाको मैले एडिट गरेको फोटो है, यो जुन फोटो यो एडिट छ नि, हल्का यो एडिट छ नि, यो फोटोलाई यसरी हेर्नु, यस्तो गरेर यहाँ थ्री डटमा दबाएर यसमा दबाएर कपी लिङ्कमा दबाएर यस्तो गर्नु होला। अनि सब अनि आफ्नै फोटोमा आउनु होला हैन। आफ्नै जुन फोटो एडिट गर्नु मन लाग्छ त्यहाँमा यस्तो गर्नु होला यहाँ हैन। थ्री डटमा गएर अनि पेस्ट सेटिङमा गरिदिनु होला हैन। यो केही छिनपछि फोटो आफै एडिट हुन्छ। यस्तो भयो भने खासै यो राम्रो भएन। अब राम्रो भएन भनेपछि फेरि अब यसलाई ब्याक गरिदिनु होला हैन। सबभन्दा अब तपाईँलाई ब्याकग्राउन्ड एडिट गर्नु छ भनेपछि यहाँ कलर्समा जानु होला, यहाँ मिक्समा जानु होला हैन। यो कलर र अनि यो कलर चाहिँ दुईटा हुन् है ब्याकग्राउन्डको लागि। यो कलर चाहिँ यता गर्दा यस्तो हुन्छ, यता गर्दा यस्तो हुन्छ। हजुरलाई कस्तो मनपर्छ, यस्तो मनपर्छ कि यस्तो मनपर्छ हैन। अब हजुरलाई कस्तो मनपर्छ त्यस्तै गर्नु होला। मलाई चाहिँ यस्तो मनपर्छ है। यो ब्याप्रे यहाँ यता डाउन लिएको, यता पनि डाउन नै भएको, अनि यसलाई चाहिँ यस्तो यता सारिदिनु होला, अनि यसलाई पनि यता सारिदिनु होला है। अनि यो ब्याकग्राउन्डको लागि चाहिँ भयो। अब ओठमा लिपस्टिक आए जस्तो गर्नुहुन्छ भने यसमा हाल्नु सर यतिकैमा छोडिदिनु होला -7मा, अनि यसलाई हल्का यता प्लसमा छोडिदिनु होला। अनि यसलाई चाहिँ ब्याक भन्नाले पनि यता फेस कालो छ भने यो चाहिँ फेस सेतो हुन्छ है, अनि यो सेतो हुन्छ, यो भयो है, सेतो भइसक्यो, यो सेतो भइसक्यो। अब त्यसपछि यिनी कलरहरू खासै त्यस्तो केही होइन हैन, यो कलर बिगार्छ, यिनी केही नगर्नु होला। यो दुईवटा, यो कलर अनि यो कलर अनि यो कलर अनि यो कलर है मेन भन्ने कुरा। अनि त्यसपछि यिनी अब कोही फोटोमा मिल्छन् तर कोही फोटोमा मिल्दैनन् हैन। फेस चाहिँ सेतो भयो, ल ठिक छ। अब यसलाई यस्तो अब डन गरिदिनु होला, सिधा आउनु होला यसमा, यसलाई जिएसटी लाइटमा आउनु होला हैन। लाइटमा आएर सिधै त ब्याक तल हैन, यो यसलाई चाहिँ सर हैन यस्तो मनपर्छ कि तपाईँलाई यस्तो मनपर्छ, मलाई चाहिँ यस्तो मनपर्छ, यस्तो गर्नु होला हैन। अनि यो माथिल्लो कलरलाई पनि यता हजुरलाई कस्तो मनपर्छ यता सारिदिनु होला हैन। यता सारेपछि चाहिँ व्हाइट आउँछ, यसलाई चाहिँ ब्याक गरिदिनु होला, फोटो चाहिँ बबाल हुन्छ, चम्किलो हुन्छ है यो कलरले। यो हाइलाइटलाई चाहिँ कम नै छोडिदिनु होला। अनि यसलाई चाहिँ थोरै, धेरै नै थोरै, अनि यो चाहिँ यो लाइट हो है, यसलाई हल्का धेरै छोडिदिनु होला। अनि त्यसपछि अब धेरै लङ छैन, छोटो छ, यसमा जाने आफ्नो फेसलाई सिलिक्क गराउन मन छ चाइनिज जस्तो भनेपछि यसलाई चाहिँ यता ल्याउने हैन, अनि सर यता ल्याउने, अनि यता ल्याइसकेपछि भइसक्यो यो फोटो एडिट भइसक्यो हैन। पहिला कस्तो थियो, अब फेरि यसमा गएर हैन, यता गएर अनि यसको थोडा बिस्तारै हैन, दामी हुन्छ यो। यो पहिला यस्तो थियो, अहिले यस्तो भयो हैन। यति राम्रो एडिट भइरहेछ हैन, ल एडिट भयो। अब यसलाई चाहिँ यो एडिट भइसक्यो है। सबैजनालाई मन पर्यो भने सेयर गरिदिनु होला हैन, अनि युट्युब पनि सब्सक्राइब गरिदिनु होला। यो भिडियो यो भइसकेको छ यो फोटो है। यस्तो त पहिला चाहिँ यस्तो थियो हैन, पहिला यस्तो थियो, अहिले चाहिँ यस्तो भयो, यस्तो राम्रो भयो। यस्तै फोटो एडिट गर्न चाहनुहुन्छ भने अनि यसलाई सेभ।